Guys, welcome to my new vlog. यो चाहिँ मेरो लाइफको फर्स्ट भ्लग हो। अनि म चाहिँ यस्तो साइक्लिङ गरेर अर्कै भ्लग हाल्छु, होम भ्लग हाल्छु। अब म तपाईँहरूलाई चाहिँ मेरो गाउँको टुर दिन्छु। अब यता म चाहिँ छेडा भनेर ठाउँबाट हो, अनि म त्यही गइरहेको छु अहिले चाहिँ होइन। अनि मेरो इन्स्टामा नाम चाहिँ योडी अविरल भनेर छ, फलो गरिदिनु होला। अनि युट्युबमा चाहिँ अविरल खड्कै भनेर छ, सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। टिकटकमा चाहिँ अविरल खड्का भनेर छ, ए अविरल खड्का अविरल भनेर छ टिकटकमा चाहिँ। अनि त्यसै अब चाहिँ छेडातिर लाग्नुपर्ने हुन्छ हामी टक्कसँग। जाडो तर घाम चाहिँ बवाल लागेको छ कि यता। यता चाहिँ के हो के हो डोजर चलाइदिएछ हाम्रो गाउँले, हेर्नुहोस् त। अनि यस्तो बाटोमा नि हिँड्नु परिरहेको त के गर्नु होइन। अब ठुलो चाहिँ खतरा राम्रो चाहिँ खतरा राम्रो है हाम्रो गाउँको। मेरो फेस राम्रो आएको छ कि छैन भ्लगमा माइन्ड नगरिदिनु होला। अनि त्यही हो, आफू त अब एन्ड्रोइड युजर पऱ्यो, अब के गर्नु, 6 क्लासको फुच्चे हो, भर्खर भर्खरै च्यानल खोलेर आयो। अब बिस्तारै अब मेरो साइकल छ नभने होइन, मैले घरबाट देखाइदिन्छु के भन्छ अरे बिग्रेर छन् क्या। अब साइकल बनेपछि यस्तो साइकलिङको भ्लग नि हाल्छु म, तपाईँहरू त्यसमा पनि ढुक्क हुनुहोस् होइन। अनि अब क्युएनए भिडियोहरू नि आइरहेको छ। मेरो टिकटकमा नि फलोवर धेरै छैन, त्यस्तै 100 कति होला, भर्खर भर्खरै खोलेको गाइज होइन। अब त्यही हो, छेडा नै आइपुग्यो गाइज, एकछिनमा आइपुग्यो। गफ गफ गर्दा गफ गर्दा त एकछिनमा आइयो नि गाइज। म त स्कुल जाने बेला त आउँदाखेरि त एकदमै झ्याउ हुन्थ्यो होइन, त्यो उकालो ब्याग बोकेर हो कि के गरेर हट्टै झ्याउ हुन्थ्यो गाइज। अब अहिले त ब्याग नि बोकेको छैन नि त, त्यसैले झ्याउ भएन होला। उता हेर्नु मजाले भ्यू हेर्नुहोस् त गाइज त, उयो मजाले मजाले भ्यू छ, भ्यू हेरौँ। यस्तो स्कुटरहरू चाहिँ धेरै आइरहेको है गाइज, स्कुटरहरू चाहिँ धेरै आउँछ यता। त्यही हो, स्कुटरहरू चाहिँ धेरै आउँछ यता। अब यसो बाटो काटौँ न त, यसो बाटो नि काट्यो। यसो अब चाहिँ तपाईँलाई एउटा ठाउँको भ्यू देखाउँछ, त्यसपछि त्यो उता माथि छ, त्यो उता नि उता माथि छ, तिनवटा ठाउँको भ्यू देखाउँछु म तपाईँलाई। सुरुमा चाहिँ अब यो चाहिँ फर्स्ट भ्यू है, त्यो चाहिँ पारि चाहिँ चोभार छ दिनु होला गाइस। यता चाहिँ मस्त चिसो हावा चल्छ है गाइस, त्यही भयो। हेर्नुहोस् गाइस, मस्त ठाउँ छ नि त। ऊ त्यो पारि हेर्नु नेपालको झन्डा बनाएको, नेपालकै सबैभन्दा ठुलो झन्डा त्यही हो रे गाइस होइन, फर्पिङको। अनि 100 कति मिटरको त्रिशुल बनाएको त्यो माथि हेर्नु है गाइस। अलिकति क्यामेरा चाहिँ हल्लिरह हावाले, त्रिशुल बनाएको। त्यसको पारि हेर्नुहोस् कति धेरै घरहरू छ देख्नुहोस्। तराई जाने बाटो यतैबाट नि लाग्छ तराई होइन। अब जुम चाहिँ धेरै भएछ गाइस होइन, जुम अब लो गरौँ। यसो 100 कतिको त्रिशुल नि देख्नु भइहाल्यो। तराई जाने बाटो चाहिँ ऊ त्यही पारीको हो गाइस। अब त्योबाट माथि फ्याट्टै देखाइहाल्छु म, चिन्ता नगर्नु। शिवजीको यस्तो पिपल बोट छ, त्यसैले अब चाहिँ कुद्नुपर्छ